सर्वप्रथम हजुरलाई हाम्रो केएनजी लाइभमा स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
सर्वप्रथम पहिले त हजुरलाई धेरै धेरै बधाई एवं शुभकामना छ नयाँ पाइला चाल्नु भएकोमा।
हजुर।
र सर्वप्रथम तपाईँको राजनीति यात्राको प्रेरणा के रहेको थियो सर?
हेर्नुहोस्, अब साङ्गठनिक हामी जीवनबाट सुरुवात गरेर आएको होइन, सङ्गठन गऱ्यौँ, त्यो student politics, college politics, university politics, संस्था सङ्गठन गरियो। त्यसको पछि अब माने जुन सङ्ग्राम तपाईँले बाटोमा गर्नुहुँदैछ, जुन सङ्ग्राम तपाईँले सङ्गठनको मजिया बसेर गर्नुहुँदैछ, त्यसलाई पूर्णाङ्ग रूप दिनलाई तपाईँ एउटा राजनैतिक बाटोमा जानैपर्छ। म यो पहिला पनि भन्ने गर्थेँ जे सुरुवात गरेपछि त्यसलाई पूर्णाङ्ग रूप दिनु नै एउटा मान्छेको धर्म हो र कर्म हो।
हजुर हजुर
र आज त्यही जुन हामी बोलेका शब्दहरू छन्, जुन शब्दहरूले एउटा सठिक रूप दिनको लागि मात्रै म राजनैतिक जीवनको बाटो चुज गरेको। र यस्तो खालको यो जर्नीमा म भोलि के पाउँछु के हुन्छु त्यो सोचेको छुइनँ, लेकिन अन्य जे जनताले म माथि आस्था विश्वास राख्नुभएको छ उहाँहरूले प्रब्लमहरू फेरि फेस नगर्नुहोस् होइन।
हजुर
जुन यसो सङ्गठनको मध्यामा बसेर आवाज उठाइरहेको त्यसलाई म जस्ट एउटा पोलिटिकल उसमा लगेर म आवाज उठाउने कोसिस मात्रै गरेको, अन्य मेरो त्यसमा केही छैन। म एउटै राहुल हो, एउटै मेरो सोच हो, एउटै विचारधारा हो। समाजको माथि न त म छु न त अरू केही नै हुनसक्छ।
हजुर हजुर। विद्यार्थी तथा सामाजिक सङ्गठनको अनुभव कस्तो रहेको छ तपाईँको?
हेर्नुहोस्, एउटा भन्छ नि कोही कोही चिजहरूलाई हामी वर्णन गर्न सकिँदैन र गर्दाखेरि यस्तो हो जे यो एउटा खतम हुने अर्को सुरुवात भइरहेको छ कि, त्यही भएर यसलाई यतिले अब शब्दले बयान गर्न सकिँदैन, लेकिन धेरै तिता मिठा सबै अभिज्ञताहरू छन्।
हजुर हजुर
तिता अभिज्ञताबाट मैले सिक्ने कोसिस गरेको छु, मिठा अभिज्ञतालाई मैले होइन मनमा साँचेर राखेको छु, त्यसको माथि फेरि त्यसलाई म सिक्ने कोसिस गरिरहेको छु।
हजुर
साङ्गठनिक जीवनमा काहीँ भुल कुटीहरू भएका छन् भने त्यसलाई मैले फेरि नदोहोऱ्याउँ, त्यसको लागि पनि मैले प्रस्तुत भएर बसिरहेको थिएँ पहिलेबाट। र हेरौँ अगाडिको जीवनमा यस सङ्गठनमा सिकेका कुराहरू, सङ्गठनले सिकाएका बातहरू, सङ्गठन गर्दै गरेको समयमा मान्छेले हामीप्रति, जनताले हामीप्रति राखेको भन्दा एउटा विश्वास, सम्पर्क, सम्बन्धहरू सबैलाई नै म समेटेर राखेको छु।
हजुर
र मैले भनिसकेँ अभिज्ञता दुइटै छ, तिता मिठा, लेकिन त्यही छ, दुइटैमा मैले सिक्ने एउटा अवसर पाएको छु र त्यही सिकेको कुराहरूलाई म यहाँ बयाँ गरेर भोलिको तारिकमा म हिँड्ने कोसिस गर्दछु।
हजुर हजुर बिल्कुल। तपाईँको पारिवारिक पृष्ठभूमिले राजनीतिमा कतिको प्रभाव पारेको छ?
र हेर्नुहोस्, हिजोको तारिकमा मैले आनुष्ठानिक योगदान गरेको र लगभग तपाईँको 2000भन्दा अधिक जनता मैले जोइन गरेको छु र उहाँहरूलाई मैले एक गुहार लगाएको थिएँ, मलाई आशीर्वाद दिन आउनुहोस् भनेर।
हजुर हजुर
र मलाई आशीर्वाद दिनको लागि 2000भन्दा अधिक जनबोल उहाँ जनमानसको एउटा उपस्थिति थियो। र मलाई लाग्छ 2000भन्दा अधिक जनता उपस्थिति हुनु विरोधी पक्षको एउटा आनुष्ठानिक योगदान कार्यसूचीमा त्यो एउटा बहुत पोजिटिभ साइन हो।
हजुर
र ती पोजिटिभ साइन्सहरूले मलाई शक्ति दिएको छ, प्रेरणा दिएको छ। र भोलिको तारिकमा म भनिहालेँ, म एउटा इस्युलाई लिएर पोलिटिक्स गर्न चाहन्छु, एउटा विषयलाई लिएर पोलिटिक्स गर्न चाहन्छु।
हजुर
कसैलाई गाली, तुच्छ तासिल्ला यी सबबाट म टाढा बसेर समाजको उत्तरण, समाजमा भएका कुकर्महरू, समाजमा बसेका मान्छेहरूलाई ठगबाज गर्ने व्यक्तिहरूको म मुखा खोल्ने काम मात्रै गर्छु। व्यक्तिगत आक्रमण, व्यक्तिगत लालच न त मेरो छ न त मेरो हुन नै सक्छ।
हजुर हजुर। तपाईँको सङ्गठनात्मक अनुभवले नयाँ भूमिकामा कसरी प्रभाव पुर्याउन सक्छ सर?
हेर्नुहोस्, हिजोबाट नै आज सिक्नुपर्ने हो, आजको प्रयासले नै भोलिको भविष्य बनाउनु पर्ने हो।
हजुर हजुर
त्यही हो, हिजो यो सङ्गठनमा बसेर आज त्यसमा युज गरिरहेको छु र भोलिको सुनौलो समाजको भविष्यको लागि म लडिरहेको छु।
हजुर।
त्यही हो, म सिकेको मात्रै छु। मैले बारम्बार भने म सिक्न चाहन्छु र पृथ्वीमा एउटा राम्रो मान्छे भएर जिउन चाहन्छु। हिजो पनि सिक्दै थिएँ, आज पनि सिक्दैछु, लेकिन सिकेका हरेक अनुभवहरूले समाजलाई प्रतिष्ठित एउटा ठाउँमा लैजाने एउटा प्रयास गर्न चाहन्छु। र मलाई विश्वास छ सङ्गठनले सिकाएका कुराहरूलाई मैले बाँधेर लिएर हिँडेको छु मनमा, र यी सब चिजहरूले नयाँ एउटा सुरुवात मेरो राजनैतिक यात्रामा धेरै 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 प्रभाव पुर्याउँछ, धेरै सहयोगहरू पुर्याउँछ।
त गत 5 वर्षमा तपाईँले के परिवर्तन देख्न चाहनुहुन्छ?
समाजको समस्या, शिक्षा व्यवस्था, युवक उठिआएका युवक युवतीहरू युनिभर्सिटी कलेजमा हरेक क्षेत्रमा आज समस्या छ।
बिल्कुल। हजुर
आज बीजेपीको अफिस हेर्नुहोस् तपाईँ, अनि घर सामनेको मेडिकल गएर हेर्नुहोस्,
हजुर हजुर हजुर
प्राइभेट स्कुलको वृद्धि भएको चिजहरू हेर्नुहोस्, सरकारी स्कुलको आज जुन क्वालिटीहरू घटिरहेको देख्नुहुन्छ चारैतिरबाट। यी सबैमा हामीले काम गर्नुपर्ने छ।
हजुर
आज आसामका युवक युवतीहरू, जनता माने उठिआएका पिँढीहरू माने बाहिर गएर सेक्युरिटी गार्ड गर्नु परेको छ।
हजुर हजुर
पिताका सन्तानहरू आज घरमा बसेर यसोमा बसेर ठिका र ठुकुली गरेर जनताकै पैसालाई लुटेर जनतालाई ठगिरहेका छन्। त्यही सब चिजमा परिवर्तन ल्याउनुपर्छ। साँच्चै नै एउटा समाज सुधारको एउटा कामहरू गर्नुपर्नेछ। मलाई त्यसकै माथि नै मलाई धेरै काम गर्न मन छ।
हजुर
अरू त त्यही नै हो, राजनैतिक जीवनमा उत्थान पतन हुन्छ, घात प्रतिघातहरू हुन्छ होइन, लेकिन ओभरअल कुरा यो हो चाहिँ सिक्नुपर्ने छ।
हजुर। बिल्कुल बिल्कुल। तपाईँको विचारमा असम या उत्तर पूर्वाञ्चल भारतभरिका छरिएर बसोबास गर्ने युवाहरूलाई राजनीतिप्रति आकर्षित गर्ने के गर्नुपर्छ होला त?
अनि हेर्नुहोस् न, तपाईँ यस्तो कुरा लाग्छ मलाई, राजनीति हामी सबैले नै गर्नुपर्छ।
हजुर।
तपाईँ हामी प्रत्येकजना राजनीतिको विषय गर्नुपर्छ। राजनीति भनेको कुरा यो होइन चाहिँ एमएलए नै खेल्नुपर्छ वा एमपी नै हुनुपर्छ वा कि बा हुनुपर्छ, लेकिन हामी सबैले राजनीति गर्नुपर्छ भन्ने म विश्वास गर्छु। र राजनीतिक कुरा कस्तो हो भने सिक्नुपर्छ, समाज कसरी चल्दैछ, समाज सही तरिकाले चलेको छ छैन। आज तपाईँले र मैले लुगा लगाउने लुगामा इन्कम ट्याक्स के अरे सरी, तपाईँले र मैले लगाउने लुगाको ट्याक्स कति रुपियाँ दिनुपर्छ एउटा पोलिटिक्सले डिसाइड गर्छ भने एउटा सामान्य मेडिकल व्यवस्थामा एन्ट्री फिस त 10 रुपियाँ हुन्छ कि 20 रुपियाँ हुन्छ, त्यो पोलिटिक्सले डिसाइड गर्छ भने एउटा बच्चाको एडमिसनको फिस 100 रुपियाँ हुन्छ कि 200 रुपियाँ हुन्छ न 10,000 रुपियाँ हुन्छ, त्यो पोलिटिक्सले डिसाइड गर्छ भने हामीले पनि पोलिटिक्स गर्नुपर्छ।
हजुर। हजुर।
तर हामीले गर्नुपर्छ जसमा जनताको एउटा मुक्ति छ, जसमा जनतालाई यी विभिन्न प्रलोभनहरूले बाँधेर राखेको स्थितिलाई खोल्नुपर्ने आवश्यक छ।
बिल्कुल बिल्कुल।
त्यसैले मलाई लाग्छ प्रत्येक मान्छेले पोलिटिकल कन्सियसनेस हुनुपर्छ, पोलिटिकल प्रोग्रेसिभ तरिकाले हामीले गरेको हुनुपर्छ, पोलिटिकल कन्सर्न लिएर आउनुपर्छ।
हजुर। हजुर हजुर। अन्तमा एउटा प्रश्न राख्न चाहन्छु हजुरमाथि, तपाईँका समर्थकहरू वा युवाहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ त?
म ठग्दिनँ, म झुट कुरा र झुटो सपनाको बुनियाद बनाएर म राजनीति गर्नै चाहन्न।
बिल्कुल बिल्कुल।
र हिजो जस्तो थिएँ आज पनि त्यस्तै छु, भोलि समयले मलाई कहाँ पुऱ्याउँछ त्यहाँ पनि मलाई यस्तै नै पाउनुहुनेछ। कुनै पोलिटिकल पार्टीमै म गएको हो, मैले मेरो आदर्श, मेरो मन, मेरो विचारधारालाई चेन्ज गरेको छुइनँ। हिजो पनि समाजको लागि लडिरहेको थिएँ, आज पनि लड्ने गर्छु। र परिआएको खण्डमा म कम्प्रोमाइज कहिले पनि गर्दिनँ, कहिले कम्प्रोमाइज गर्दिनँ।
हजुर।
म आफ्नो सोच विचार हिजो जस्तो आज पनि त्यस्तो, र म एउटा सिम्पल तरिकाले जिउने मनपर्छ मलाई, सिम्पली मलाई मनपर्छ।
हजुर।
र म सबै साथी, मेरो सबै सार मलाई एकदम मनै पर्दैन। हामी कसैको दाजु भएर बस्नुपर्छ, कसैको भाइ भएर बस्नुपर्छ, साथी भएर बस्नुपर्छ।
बिल्कुल। हजुर।
यो सार आउने बित्तिकै 15-20वटा गाडीको लामो तार, कता जिन्दाबाद झन्डा लियो welcome, साँच्चै नै मलाई हेर्नु त्यो एउटा पोलिटिकल स्ट्यान्ड हो, तर मलाई व्यक्तिगत मलाई मन पर्दैन, लेकिन अब त्यस्तै खालको एउटा सामाजिक व्यवस्था बनिसकेको छ होइन।
हजुर हजुर।
म सबैलाई यही नै भन्न चाहन्छु, म चेन्ज कहिले हुन्न, म परिवर्तन हुन्न, म कम्प्रोमाइज कहिले गर्दिनँ। र यस्तो पनि छ, नजानिकन नचिनिकन कसैले मेरो विषयमा के भन्न सक्छ, let them, उनीहरूलाई भन्न दिनुहोस्। कसैले मलाई गाली गर्दाखेरि, कसैले मलाई तुच्छ देखाएर, कसैको व्यक्तिगत राजनैतिक जीवन राम्रो हुन्छ भने होस्, तर झुटोको बुनियादको सहाराले धेरै दिन त कसैलाई पनि राख्न सक्दैन। एक दिन त सच्चाइ त निक्लेर आउँछ होइन।